नमस्कार, रेडियो सुनेर बस्नुभएका सम्पूर्ण लोकपारखी मित्रहरूलाई आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ। पक्कै पनि कार्यक्रम लोक सुशीली सुनेर बस्नुहुने सम्पूर्ण लोकपारखीहरूलाई यतिखेर प्रविधि संयोजन सँगसँगै आवाजको दुनियाँमा म सँगसँगै आज एकजना स्पेसल कलाकार पनि हुनुहुन्छ। लोक तथा दोहोरी गीतहरूमा आफ्नो पाइलाहरू चाल्दै अगाडि बढ्नुभएका कलाकारलाई मैले आज कार्यक्रम लोक सुशीलीको रूपमा तपाईँको साथमा एउटा पाहुनाको रूपमा तपाईँ समक्ष लिएर उपस्थित भइसकेको छु। यतिखेर म कार्यक्रम सञ्चालक केहर सिंह राणा तपाईँको साथमा छु र कार्यक्रमको संयोजक पनि आफैले गर्दै तपाईँको साथमा एकजना पाहुनाको साथमा उपस्थित भएको छु। पक्कै पनि तपाईँहरूको साथमा लोक तथा दोहोरी गीतहरू बजाउने अनि तिनै मिठा मिठा गीत सङ्गीतहरू प्रस्तुत गर्ने क्रम रहने नै छ। स्पेसल त आज तपाईँको साथमा मसँग एकजना कलाकार हुनुहुन्छ। तपाईँले चाहिँ मैले कार्यक्रममा उहाँलाई लिइसके पछाडि मात्र चिन्नुहुनेछ। अधिकांश श्रोताहरूलाई चाहिँ थाहा भइसकेको छ होला। पछिल्लो क्रममा उहाँको गुणगान धेरै ठाउँमा गाइने गरिन्छ। स्पेसल उहाँ धेरै चर्चित पनि हुनुहुन्छ। क्यारे मैले उहाँलाई कार्यक्रममा लिन्छु। ढिलाइ नगरिकन को हुनुहुन्छ होला भनेर धेरै श्रोताहरूको मनमा पनि अलिकति कौतूहलता लाग्न सक्छ। पक्कै पनि लोक तथा दोहोरी गीतहरू नसुन्ने अनि लोक तथा दोहोरी गीतहरू मन नपराउने कलाकार अथवा तिनै साङ्गीतिक सङ्गीत प्रेमी लोकप्रेमी मित्रहरू त धेरै हुनुहुन्छ हाम्रो बागलुङको आसपासमा। आज यतै बागलुङ जिल्लामै जन्मिनुभएका एकजना अनि हाल भने काठमाडौँ लगायत हत्यातिरै आफ्नो कर्मथलो बनाउँदै आइराख्नुभएका एकजना कलाकार हुनुहुन्छ। उहाँको परिचय उहाँसँगैबाट मैले स्टार्ट गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम लोक सुशेलीमा।
धन्यवाद। नमस्ते, म लोक तथा गायिका दोहोरी गायिका निशा श्रीस। सम्पूर्ण यो रेडियो सारथि सुनेर बस्नुहुने तमाम लाखौं लाख दर्शक श्रोताहरूलाई म निशा श्रीसको तर्फदेखि साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
पक्कै पनि तपाईँहरूको साथमा आज मैले लोक तथा दोहोरी गीतमा आफ्नो पाइलाहरू चाल्दै अलिकति उच्च स्थानमा पुग्न सफल हुनुभएका गायिका निशा श्रीस मगरलाई लिएर आएको छु। पक्कै पनि धेरै श्रोताहरूलाई जानकारी भइसकेको छ। अधिकांशले चाहिँ आफ्नो अलिकति फ्यानको रूपमा पनि चिनिसक्नु भएको छ। उहाँलाई मैले आज यहाँनिर ल्याएर आएको छु। कतिपय श्रोताहरूलाई लाग्न सक्छ उहाँको नाम के हो भनेर। मैले तपाईँलाई अघि नै भनिसकेको छु, निशा श्रीस मगर। उहाँ चाहिँ अलिकति पछिल्लो समयमा हाम्रै बागलुङ आसपासमा जन्मिनु भएको गायिका पनि हुनुहुन्छ। क्यारे चिया गफको रूपमा तपाईँको साथमा आज हामीहरूले कार्यक्रमलाई लिएर आएका छौँ। अन्यथा नलागोस्, आज तपाईँको साथमा हामीहरूले चिया गफ सँगसँगै तपाईँ पनि पछिल्लो क्रममा गएर कुनै स्टेज रङ्ग्याउने कलाकार बन्न सक्नुहुनेछ र पनि तपाईँले पछिल्लो क्रममा गइसके पछाडि आफ्नो इन्टरभ्यू अथवा अन्तर्वार्तालाई कसरी दिनुहुन्छ त तिनै कुरालाई पनि तपाईँले एकपटक स्मरण गर्नै पर्ने हुन्छ। पक्कै पनि निशा श्रीस मगरसँगको आजको यस कुराकानीलाई हामीहरूले जोड्नेछौँ। उहाँको साङ्गीतिक जीवनमा पाइला कसरी चाल्नुभयो उहाँले र अहिले कुन अवस्थामा हुनुहुन्छ र उहाँको स्वरलाई पनि हामीले सुन्नेछौँ। पक्कै पनि स्वरलाई पनि हामीहरूले यहाँनिर स्थान दिनेछौँ। तपाईँको घर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कहाँनिर पर्छ होला?
मेरो घर चाहिँ बागलुङ जिल्ला सिसाखानी बडीघाट गाउँपालिका नगरपालिका गाउँपालिका 4मा पर्छ। अहिले म हाल चाहिँ काठमाडौँतिर बस्छु र कहिलेकाहीँ गाउँतिर पनि आउने गर्छु।
हाल काठमाडौँतिर हुनुहुन्छ भनेपछि लोक तथा दोहोरी गीतहरू एकदमै गाउने मान्छे, पछिल्लो क्रममा धेरै गीतहरू पनि गाइसकेको मान्छे क्यारे है?
हजुर, मैले यो शब्द पनि आफै कोर्ने गर्छु, शब्दहरू पनि कोरेको छु होइन। मैले पहिलाचोटि त मैले मगरकी छोरी शब्द मैले सायद हजुरहरू सबैजनाले सुन्नु पनि भएको छ होला, धेरैजना दर्शक श्रोताहरूले मन पराएको गीत हो मगरकी छोरी।
हजुर, पक्कै पनि।
अनि त्यो शब्द मैले 2 वर्ष अगाडि मैले शब्द कोरेर अनि जुनु रिजाललाई गाउन पठाएको थिएँ, मगरकी छोरी बागलुङ गलको ठाउँ भन्ने। अनि त्यो गीत चाहिँ रिलिज भए लगत्तै, भिडियो रिलिज भए लगत्तै सबैजना धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, राम्रो रेस्पोन्स आयो होइन। अनि त्यहाँ मैले थोरै मोडलिङ गर्ने कोसिस पनि गरेको छु, डान्सिङ गीत हो, मोडलिङ पनि गरेको छु मैले।
हजुर हजुर, भने पछाडि मोडलिङ पनि गर्नुहुन्छ अलिकति?
4-5 वटा गीत भिडियोमा मैले मोडलिङ पनि गरेको छु। अनि त्यस्तै गरी 4-5 वटा गीतहरूमा मैले लिरिक्स पनि गरेको छु, शब्दहरू पनि कोरेको छु। लोकगीत सँगसँगै मैले आधुनिक गीतहरू, फिल्मी गीतहरू त्यस्तो गीतहरू पनि शब्दहरू पनि मैले कोर्ने गरेको छु र दुई चारवटा गीतहरू मैले दिएको पनि छ अरूलाई र दिने क्रम पनि छ।
हजुर हजुर।
शब्दहरू चाहिँ कोर्छु मैले र आफैले गाउने पनि गर्छु।
भने पछाडि साङ्गीतिक क्षेत्रमा बहुप्रतिभा भएको मान्छे पनि भन्नुपर्छ हजुरलाई है?
अब शब्द पनि मैले आफै पहिला सुरुमा त मैले आफै शब्द कोर्नेबाट सुरु गरेँ मैले लोक गीतको यो साङ्गीतिक क्षेत्रलाई होइन। अनि त्यस पछाडि चाहिँ मैले शब्दबाट सुरु गरेँ। अनि शब्दबाट सुरु गर्दाखेरि चाहिँ तपाईँले गाउन पनि गाउन सक्नुहुन्छ भन्ने खालको कुराहरू दर्शक श्रोताहरू मेरो शुभचिन्तकबाट आयो। त्यस पछाडि मैले एउटा हाम्रो साहित्यिक मैले साहित्य पनि कोर्ने गर्छु। मेरो 4-5वटा साहित्यको बुक्सहरू पनि प्रकाशित छ। संयुक्तमा हामीले बजारमा प्रकाशित गरेर ल्याइसकेको छौँ। हामीले एउटा भाषा साहित्य समाज नेपाल भन्ने एउटा संस्थामा आबद्ध भएर मैले 2-3 वर्ष काम पनि गरेँ। त्यसमा केन्द्रीय सचिव भएर काम पनि गरेँ। साहित्य पनि कोर्छु, साहित्यलाई पनि सङ्गीतलाई पनि माया गर्ने मान्छे। अनि त्यस पछाडि हाम्रो एउटा त्यो सुरुमा चाहिँ मैले आफूले गाउने बेला चाहिँ कहाँबाट सुरु गरेँ त भन्नु पर्दाखेरि चाहिँ शब्द चाहिँ मैले कोरिराख्थेँ पहिल्यैदेखि, साहित्यहरू पनि कोर्थेँ मैले, यो लोकगीतहरू पनि मैले कोरिराख्थेँ, आधुनिक गीतहरू फिल्मी गीतहरू पनि मैले कोरिराख्थेँ।
हजुर
सानैदेखि मलाई एकदमै धेरै यो साहित्य सङ्गीतमा एकदमै एकदमै धेरै इन्ट्रेस्ट भएको भएर पनि मैले कोर्थेँ। अनि त्यस पछाडि चाहिँ हाम्रो एउटा साहित्यको ग्रुप थियो। त्यो साहित्यको ग्रुपमा चाहिँ हाम्रो त्यो अनलाइन ग्रुपमा अनि त्योबाट हामीले चाहिँ केही सिक्ने एउटा माध्यम भनेर एउटा हामीले ग्रुप पनि खोलेको थियो।
हजुर हजुर।
एउटा हाम्रो फेसबुक ग्रुप पनि थियो हाम्रो, नभएर हाम्रो सरकारबाट मान्यता प्राप्त भएकै हाम्रो एउटा संस्था पनि हामीले काम गर्थ्यौँ काठमाडौँमा।
फेसबुक ग्रुप भन्नुपर्छ। हजुर हजुर
अनि त्यसै क्रममा मैले त गाउन सक्दिनँ होला, मैले त्यति क्षमता भएको मान्छे म पक्कै पनि होइन भन्ने खालको त्यस्तो सोच हुन्थ्यो मलाई पहिला। अनि मैले गाउन सक्दिनँ, शब्द चाहिँ कोर्छु मैले। अब गीत सङ्गीततर्फ मैले यो इन्डस्ट्रीमा जान चाहिँ मैले शब्दबाट मैले सुरु गर्छु, म शब्दै लेखेर म एउटा गीतकार हुन्छु कि भनेर मैले त्योबाट सुरु गरेँ होइन। त्यो गर्दाखेरि चाहिँ मैले शब्दहरू कोर्ने गर्थेँ। अनि त्यस पछाडि मैले त्यो मगरकी छोरी पनि मैले आफै कोरेको हो। मेरो शब्द छ, बिबी अन्डाकी सरको सङ्गीत छ होइन। बिबी अन्डाकी सरलाई त नचिने कोही पनि हुनुहुन्न, नेपालको सबभन्दा ठुलो सङ्गीतकार भन्छु मैले उहाँलाई, सबैले मान्नुहुन्छ।
हजुर हजुर हजुर
अनि जुनु रिजाललाई गाउन पठाएको उहाँको स्वर छ। त्यस पछाडि अनि हामी त्यो अनलाइन ग्रुपमा चाहिँ हाम्रो शनिबार चाहिँ हाम्रो त्यो आइतबार शुक्रबार शनिबार भनेर हाम्रो लिस्ट हुन्थ्यो।
हजुर।
त्यो लिस्टमा चाहिँ हाम्रो रुटिन हुन्थ्यो। त्यो रुटिनमा हामीले के गर्ने, कुन बार हामीले आइतबार मुक्तक गर्थ्यौँ, सोमबार हामीले गजल होइन त्यसै गरी गर्थ्यौँ।
भने पछाडि हजुर
शनिबार चाहिँ हाम्रो साङ्गीतिक काम हुन्थ्यो, शनिबार साङ्गीतिक प्रोग्राम हुन्थ्यो। त्यो क्रममा चाहिँ मैले गीत गाएँ होइन। त्योमा चाहिँ मैले गीत गाएँ। गीत गाउँदाखेरि चाहिँ हेटौडाको एकजना भाइ प्रकाश बाबु चन्द दैलेखको हुनुहुन्थ्यो।
हजुर।
ऊ भाइले चाहिँ ल दिदी तपाईँको स्वर चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँले मेरो गीत गाइदिनुपर्छ भनेर उहाँले चाहिँ अनुरोध गर्नुभयो भाइले। सुरुमा चाहिँ मैले लोकगीत सङ्गीतमा मैले आफूले गाउन सक्छु, मसँग क्षमता छ त भनेर मैले त्यो सुरु गरेको नै मैले प्रकाश बाबु चन्द भाइसँगैबाट हो। मैले उहाँ भाइले चाहिँ तपाईँसँग क्षमता छ दिदी, गएर मेरो गीत गाइदिनुहोस् न भनेर भाइले चाहिँ अनुरोध गर्दाखेरि चाहिँ मैले एउटा मायाले पागल हुने बनायो भन्ने सुरुमा चाहिँ भाइको गीत गाएको थिएँ। त्यसपछि चाहिँ राम्रो रेस्पोन्स आयो। त्यस पछाडि मैले ल म सक्छु, म गर्छु भनेर त्यसपछि चाहिँ लगत्तै मैले गाएँ अरू गीतहरू।
ए भने पछाडि तपाईँलाई पहिलोपटक पाइला चाल्ने मौका फेसबुकको एउटा माध्यमबाटै तपाईँले पाइला चाल्नुभयो।
फेसबुकको माध्यमबाटै भयो एकदम।
हाम्रो अहिले पछिल्लो क्रममा सिसाखानी आसपासमा पनि धेरै स्थानीय कलाकारहरू हुनुहुन्छ। हामीले यो पछिल्लो क्रममा कुराकानी गर्नुपर्दा चाहिँ यो सारथी लोक आइडल 2075 पनि हामीले अहिले भर्खरै मात्रामा सञ्चालन गरिराखेका छौँ, जुनमा उत्कृष्ट हुने एउटा स्वरले अन्तिममा गएर निशुल्क गीत रेकर्डिङको अवसर पनि पाउनेछ। सोही सिसाखानीको आसपासबाट पनि धेरै कलाकारहरू, स्थानीय कलाकारहरू थर्ड राउन्ड जुन तेस्रो राउन्डमा पुग्नलाई सफल हुनुभएको छ, उहाँहरूले पनि मलाई लाग्छ राम्रो गर्नुहुनेछ।
हजुर,
जहाँसम्म तपाईँ पनि सिसाखानीकै मित्र भन्नुभयो, सिसाखानीकै मान्छे भन्नुभयो, सिसाखानी ठ्याक्कै कतानिर पर्छ तपाईँको घर?
सिसाखानी मेरो 4 नम्बर हो। सालफेर पनि छ घर, भलापाता पनि छ, दुई ठाउँ छ घर,
हजुर। ए भने पछाडि दुई ठाउँमा हुनुहुन्छ, सालफेद भलामे।
दुई ठाउँमा एउटै परिवार बाँडफाँड भएर बस्नुपर्छ। हजुर,
ठिक छ। भने पछाडि पारिवारिक जीवनबाट चाहिँ तपाईँलाई साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नलाई सहयोग मिलेको छ।
सहयोग भन्नाले त्यस्तो धेरै सुरुमा त गाह्रै हुन्छ सबै कुरामा, जुन क्षेत्रमा पनि घरको मान्छेलाई बुझाउनको लागि होइन, हस्बेन्डलाई बुझाउनको लागि गाह्रै हुन्छ सुरुमा त।
हजुर,
अब बिस्तारै आफूले सङ्घर्ष गर्दै जाने हो, बुझाउँदै जाने हो, बिस्तारै बुझ्नुहुन्छ। त्यस्तो धेरै सपोर्ट भन्दा त्यस्तो धेरै सपोर्ट पनि मिलेको थिएन पहिला सुरुमा, अहिले चाहिँ ठिकै छ। जे होस् त्यस्तो अवरोध चाहिँ गर्नुहुन्न, अब सन्तोषजनक छ।
सन्तोषजनक छ।
त्यस्तो मेरो ससुरा बाबा सासु आमाबाट पनि गरे हुन्छ गर भनेर त्यसरी चाहिँ राम्रो रेस्पोन्स आउँछ।
ठिक छ।
उहाँहरूले चाहिँ अब सपोर्टै गरेको भन्नु होइन, त्यस्तो अवरोध चाहिँ छैन त्यस्तो।
भने पछाडि हजुरको घर सिसाखानी भन्नुभयो, तपाईँ विवाहित हुनुहुन्छ है?
विवाहित हो म।
विवाहित हुनुहुन्छ। तपाईँ
मेरो माइती त पाण्डवखानी।
माइती पाण्डवखानी भने पछाडि पाण्डवखानीमा जन्मिएका धेरैजसो चाहिँ कलाकार बनेका छन् है।
हजुर हजुर
एकदमै अब पारिवारिक जीवनबाट पनि धेरै सहयोग मिलेको भन्नुभएको छ। भने पछाडि वैवाहिक जीवनमा बाँधिनु भएको छ।
हजुर।
तपाईँको हस्बेन्डले चाहिँ के गर्नुहुन्छ ठ्याक्कै भन्नु पर्दाखेरि?
हस्बेन्ड चाहिँ पहिला वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, आउने जाने क्रम थियो। अहिले चाहिँ बिचमा अलिकति ब्रेक भएको छ भन्नाले त्यो अब विदेशतिर जानु भएको छैन, यतै नेपालतिरै हुनुहुन्छ, सँगै छौँ हामी।
हजुर, ए भने पछाडि अहिले सँगै हुनुहुन्छ, पारिवारिक जीवनसँग अनि आफ्नो मनको मान्छेसँग पनि सँगै हुनुहुन्छ अनि साङ्गीतिक जीवनमा पनि सँगसँगै पाइला चाल्दै हुनुहुन्छ। फेसबुकबाट अनि गाउँघरमा सानो सानोमा गीतहरू धेरै कोर्थे अनि धेरै लेख्थे पनि भन्नुभयो। अनि गीतहरू चाहिँ कतिको गाउनुहुन्थ्यो गाउँघरमा? तपाईँले गाउँदाखेरि सानोमा विद्यालयमा कसरी गाउनुहुन्थ्यो? विद्यालयमा गाइसके पछाडि तपाईँलाई कस्तो सम्मान मिल्थ्यो र अन्य साथीहरूले के कति भनेर तपाईँको स्वरलाई कसरी सम्मान अनि कदर गर्ने गर्नुहुन्थ्यो?
यस्तो हो, अब विद्यालयमा गाउने अवसर त मैले पाएन होइन। अब मेरो त त्यो अब लाइफ ब्याकग्राउन्ड होइन, मेरो धेरै लामो छ, मेरो धेरै कहानी छ। त्यो कहानी गर्दाखेरि त अब यहाँ त हाम्रो समय पुग्दैन होइन। मैले सर्टकटमा भन्नुपर्दा चाहिँ मेरो चाहिँ मम्मीको सानैमा म सानो छँदाखेरि डेथ भएको, त्यो भएर मैले त्यस्तो पढ्ने अवसर त्यो धेरै पढ्ने वातावरण त्यो पनि मलाई मिलेन होइन।
हजुर
त्यही पनि त्यो विद्यालयमा त्यति धेरै प्रोग्रामहरू त्यति बेलामा हुने थिएन। हामी चाहिँ बरु छुट्टै हाम्रो एउटा क्लब थियो, सांस्कृतिक क्लब थियो, त्यसमा चाहिँ हामीले प्रतियोगिताहरू हुन्थ्यो। त्यहाँ हुँदाखेरि चाहिँ मैले लोकगीतमा चाहिँ भाग लिने गर्थेँ। एकल लोकगीतको त्यतिखेर चाहिँ लोकगीतको त्यो प्रतियोगिता हुन्थ्यो, त्यतिखेर चाहिँ मैले लिन्थेँ र फर्स्ट सेकेन्ड नै हुन्थेँ, त्योभन्दा अरू हुन्थेन। तर खुसी लाग्थ्यो एकदमै, के गर्छु कि भन्ने त्यतिखेर हुन्थ्यो। पछि चाहिँ अब विवाह भइसके पछाडि छोरीको अब लाइफ अर्काको घर गइसके पछाडि केही गर्न सकिन्न कि भन्ने खालको त्यस्तो सोच हुँदो रहेछ, कसैको साथ सपोर्ट नहुँदाखेरि बिचमा चाहिँ ग्याप भएको,
हजुर, पक्कै पनि अलिकति पढाइमा ग्याप भयो भन्नुभयो है?
पढाइमा पनि ग्याप भयो र त्यो साङ्गीतिक क्षेत्रमा पनि ग्याप भयो। मैले पहिला अब साङ्गीतिक क्षेत्रमा पनि एकदमै धेरै चाहना रुचि भएको भएर त्यो पनि गरेँ, नभएर भलिबल पनि खेल्ने, धेरै खेलकुदहरू धेरै मन पराउँथे।
हजुर हजुर,
ठाउँ ठाउँमा भलिबल खेल्न गएर पनि जित्थे, जितेर आउँथ्यौँ हामी। अनि हाम्रो एउटा क्लब थियो, हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थ्यो, त्यसमा पनि फर्स्ट सेकेन्ड नै हुन्थेँ म लोकगीतमा, एकल लोकगीतमा।
भने पछाडि लोकगीतमा पनि अब्बल प्रतिभा भएको मान्छे हुनुहुन्छ तपाईँ, अनि खेलकुद पनि खेल्छु भन्नुभयो है?
त्यतिखेर भलिबल खेलेको म 5-7 वर्ष खेलेको।
एकदमै सिसाखानीतिर चाहिँ धेरैजसो मित्रहरू अनि धेरैजसो साथीहरू भलिबल खेल्ने गर्नुहुन्छ। साङ्गीतिक जीवनमा पनि आफ्नो पाइलाहरू चाल्दै हुनुहुन्छ, खुसी छु भन्नुभएको छ। पछिल्लो क्रममा तपाईँले मगरकी छोरी भन्ने गीत गाएको छु भन्नुभयो होइन? त्यो अलिक युट्युबमा पनि।
मगरकी छोरीमा शब्द छ मेरो आफ्नै लगानी हो।
हजुर
त्यहाँ जुनु रिजालको शब्द, बीबी अनुरागी सरको सङ्गीत छ, त्यसमा चाहिँ राम्रो भ्युज गएको छ।
हजुर, भनेपछि
त्यसमा खुसी मगर र मेरो छ मोडलिङ अगाडि लिडमा।
हजुर, त्यो गीत तपाईँले छोटो गाएर सुनाउन सक्नुहुन्छ?
हस् हुन्छ।
ल हुन्छ।
म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ, म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ, घुम्तेको काखैमा हो यानी माया, घुम्तेको काखैमा हो यानी माया, गलकोट मेरो गाउँ, आहै गलकोट मेरो गाउँ, म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ, हाम्रो आफ्नै संस्कृति छ भेष अनि भाषा, हाम्रो आफ्नै संस्कृति छ भेष अनि भाषा, कतै बज्छन् भजन अनि नौमातिर बाजा, यानी माया चुड्का गीत अनि भएछ साइलो, कौडा कतै सलै जोर सोरथी र भैलो, म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ।
म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। घुम्टेको काखैमा हो यानी माया, घुम्टेको काखैमा हो यानी माया। गलकोट मेरो गाउँ, आहै गलकोट मेरो गाउँ।
यस्तै छ मेरो शब्द,
भने पछाडि तपाईँले आफ्नै शब्द भन्नुभयो है।
मेरो आफ्नो शब्द हो। मैले चाहिँ म मगर हुँ एउटा होइन, कतिपय ठाउँमा समाजमा मगर भनेर अलिकति आफूभन्दा छेत्री बाहुनहरूले, म त्यो समाजमा बस्दाखेरि मलाई त्यो अनुभव भयो कि मगर भनेर अलिकति त्यो खालको प्रवृत्ति हुन्छ नि, मगर भनेर अलिकति त्यो डोमिनेट गर्ने खालको प्रवृत्तिहरू पनि मैले कुनै समाजमा मैले धेरै ठाउँमा बसेँ, बुटोलतिर बसेँ, म बस्न मगर समाजमै बसेँ, कुनै कतिपय ठाउँमा छेत्री बाहुनको समाजमा पनि बसेँ, तर कुनै कुनै ठाउँमा त्यस्तो अनुभव भयो मलाई होइन।
हजुर हजुर हजुर
त्यही भएर म आफूले मगर हुँ भनेर मैले गर्व गर्नको लागि र मेरो गलकोट बागलुङ कस्तो छ त ठाउँ भनेर मैले संसार सामु चिनुन् होइन, त्यहाँको हाम्रो एउटा पर्यटकीय ठाउँहरू पनि सबैले देखुन् भनेर मैले दुईवटा कुरालाई चाहिँ मिक्स गरेर मैले त्यो मैले आउट गर्नको लागि सबैलाई चिनाउनको लागि नै मैले प्रयास गरेको थिएँ।
हजुर, एकदमै सुमधुर छ तपाईँको स्वर, सुनिराखु खाले अलिकति सुमधुर छ, निकै नै यिनै स्वरले त तपाईँलाई माथि पुर्याएको छ। म त मगरकी छोरी बागलुङ जन्मगर, अलिकति मोडलिङ पनि गरेछु भन्नुभएको छ, यो रमाइलो अलि नाचु खालको रहेछ।
मोडलिङ पनि गरेको छु,
तपाईँ नाच्न पनि नाच्नुहुन्छ?
डान्स गर्छु, डान्स पनि गर्छु।
एकदमै डान्स पनि गर्नुहुन्छ, नाच्ने खालको पनि हुनुहुन्छ, सबै अब्बल प्रतिभा भएको मान्छे हुनुहुन्छ, सबैतिर आफ्नो मन चाहिँ भएको मान्छे हुनुहुन्छ,
एकदमै मलाई त्यो रुचि छ, मलाई भित्रदेखि होइन रुचि छ भने मैले त्यो गर्छु। म सक्दिनँ, मैले कहिले पनि सक्दिनँ कि त्यो भनेर मैले कहिले पनि सोच्दिनँ। मलाई भित्र त्यो इच्छा शक्ति छ भने मैले त्यो गरेरै छोड्छु,
आफ्नो इच्छालाई पुरा गरेछ नि है।
पुरा गरेरै छोड्छु मैले।
ल ठिक छ। भने पछाडि खरबाङको आसपास आउनु भएको छ, खरबाङको आसपास आइरहँदाखेरि रेडियो सारथीमा पनि पस्नु भएको छ अनि मैले तपाईँलाई भेटेर छोटो इन्टरभ्यू लिउँ भनेर तपाईँको साथमा मैले इन्टरभ्यू लिइराखेको छु। मैले तपाईँको साथमा इन्टरभ्यू लिइरहँदाखेरि श्रोताहरूलाई लाग्न सक्छ स्वर कस्तो थियो भनेर सुनिसक्नु भएको छ, स्वर उहाँ तपाईँले सुनिसक्नु भएको छ, एकदमै सुमधुर छ तपाईँको स्वर। अनि पछिल्लो क्रममा तपाईँले अब तपाईँको माग पछिल्लो क्रममा बढ्दो छ, यो पनि मगरकी छोरीले पनि देखाइसकेको छ, युट्युबबाट हामीहरूले पनि देख्न सक्छौँ, रेडियोबाट पनि बज्ने गर्छ, हामीले केही छिन पछाडि पनि बजाउनेछौँ तपाईँको गीतलाई। त्यसै गरेर अनि यस पछाडि तपाईँको साङ्गीतिक जीवनमा कसरी लाग्ने, तपाईँको योजना कस्तो छ र पछिल्लो क्रममा श्रोता अनि दर्शकहरूले तपाईँलाई कुन रूपबाट लिँदै हुन्थ्यो जस्तो लाग्छ?
यस्तो हो, अब मैले चाहिँ यस्तो गरिरहेको छु। अब मैले त मेन कुरा त म गायिकाबाटै चिनिन चाहन्छु, मोडलबाट भन्दा पनि, तर त्यो मोडलिङ क्षेत्र अनि त्यो शब्द लेख्ने चाहिँ मैले साइड साइडबाट मैले सँगसँगै लानेछु होइन। म गायिकाबाट नै चिनिन चाहन्छु र अहिले पछिल्लो क्रममा चाहिँ मैले यो डान्सिङ गीतहरू पनि सँगसँगै गाउँदैछु। जस्तै अफर तपाईँले गाउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेछ। मैले अहिले तत्कालै मैले दुईवटा गीत गर्दैछु अब लगत्तै। एउटा मेरो आफ्नै एल्बम छ, एउटा चाहिँ क्रिस भाइको छ, क्रिस खत्रीको, उहाँको पनि मैले डान्स गीत गाउँदैछु।
हजुर
र योभन्दा बिचमा चाहिँ मैले गीतहरू थुप्रै गाएको छु। मैले पञ्चे बाजाहरू पनि गाएको छु, पानी मिठो मूलको भन्ने पनि अब सबैजनाले देख्नु भएको छ होला, त्यो पनि 1-1.5 महिनै भयो रिलिज भएको।
हजुर हजुर
र त्यसै गरी लगत्तै फेरि अर्को गलकोट बजारमा भन्ने पञ्चे बाजा पनि मैले गाएको थिएँ, त्यो पनि दीपक सिंह भाइको गीत हो, त्यो पनि मलाई एउटा अवसर जस्तो आएको थियो, मैले त्यो पनि गाएको छु। र क्रिस खत्री भाइको पनि त्यो पानी मिठो मूलकोमा मैले दुर्गेश थापासँग अभिनय गरेको छु, त्यसमा पनि डान्स गरेको छु।
हजुर हजुर हजुर। भने पछाडि डान्समा पनि तपाईँ धेरै गीतहरूमा अहिलेसम्म कतिवटा गीतमा मोडल गरे जस्तो लाग्छ तपाईँलाई?
मैले त 5वटा गीतमा मोडल गरिसकेँ।
5वटा गीतमा गरिसक्नु भएको छ। गीतहरू पनि गाउनुहुन्छ भने पछाडि अलिकति गीतहरू गाइरहँदाखेरि पछिल्लो कुरामा समय सान्दर्भिक माघको महिना पनि छ, श्रोताहरूलाई बाजाको गीत सुन्न मन लाग्छ। अलिकति यो समय सान्दर्भिक बनाउनको लागि तपाईँको स्वरबाट एउटा बाजाको गीत सुन्न पाए हुन्थ्यो जस्तो श्रोताहरूलाई पनि लाग्न सक्छ। तपाईँको स्वरबाट एउटा बाजाको गीत जाओस् भन्न चाहन्छु मेरो तर्फबाट पनि।
हस्, धन्यवाद। यो क्रिस खत्री भाइको अहिले त विदेशतिर वैदेशिक क्षेत्रमा उतै हुनुहुन्छ, उतै कार्यरत हुनुहुन्छ।
हजुर
क्रिस खत्री भाइको उहाँ भाइ चाहिँ सुखौरा, जन्मघर उहाँको सुखौरा हो। र 2 महिना अगाडि हामीले गलकोटमै हामीले आफ्नो गाउँठाउँ चिनाउनु पर्छ भनेर हामीले सुटिङ पनि हामीले यतै गऱ्यौँ, आफ्नै गाउँठाउँ देखाउनुपर्छ चिनाउनुपर्छ भनेर यतै सुटिङ गरेको पानी मिठो मूलको कृष्ण खत्री भाइको शब्द लय र कृष्ण खत्री भाइको स्वर र मेरो स्वरमा छ।
हजुर हजुर हजुर
यसमा चाहिँ दुर्गेश थापाको च्यानलबाट हामीले आउट गरेको थियौँ। दुर्गेश थापाको च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ दर्शक श्रोताहरूले।
हजुर
र दुर्गेश थापा र मेरो अभिनय रहेको छ यसमा। मैले एक लाइन सुनाउने कोसिस गर्छु है त।
हुन्छ।
खैले होला यो सिउँदो रङ्गिनी कुरा गर्छन् बेहेकै सङ्गिनी, पानी मिठो मूलको, पानी मिठो मूलको, बासना मिठो फुलको, यसपालि त झ्याइ पर्ने हो पाए केटो कुलको, यसपालि त झ्याइ पर्ने हो पाए केटो कुलको।
ढल्क्यो उमेर बढ्दैछ पिर बुढी कन्ने भइस भन्दा गाउँतिर पानी मिठो मूलको। बढ्दैछ पिर बुढी कन्ने भइस भन्दा गाउँतिर पानी मिठो मूलको, पानी मिठो मूलको, बासना मिठो फुलको, यसपालि त छाई पर्ने हो पाए केटो फुलको, पानी मिठो मूलको, बासना मिठो फुलको, यसपालि त छाई पर्ने हो पाए केटो फुलको, यसपालि त छाई पर्ने हो पाए केटो फुलको।
हजुर, यसपालि त झ्याइ पार्ने हो पाए मिठो कुलको। पक्कै पनि झ्याइ पारिसक्नु भएको कुलको, ल ठिक छ, झ्याइ पारिसक्नु भएको छ है।
केटो फुलको।
भने पछाडि झ्याइ पारिसक्नु भएको एकदमै सुमधुर छ। पछिल्लो क्रममा गीतहरू धेरै निकालिराख्नु भएको रहेछ।
यहाँबाट तपाईँको स्वरबाट पनि सुनिराखेका छौँ, हामीहरूले लगत्तै बजाइ पनि राखेका छौँ, बजाउने पनि छौँ। अझै पनि समय हामीसँग अझै पनि छ, थोरै समय छ, अब हामीसँग धेरै समय पनि छैन क्यारे। भने पछाडि अब पारिवारिक जीवनमा सँगसँगै हुनुहुन्छ, अहिले हस्बेन्डसँग सँगै हुनुहुन्छ तपाईँ है?
सँगै छौँ। अब कामको सिलसिलामा कहिले पोखरा कहिले घरमा आमा बुवा सासू ससुरा हुनुहुन्छ, अलिक बुढाबुढी हुनुहुन्छ नि त उहाँहरू, त्यो भएर घरतिर पनि हेर्नुपर्छ।
हजुर,
मैले फेरि बच्चाहरू पढाउने, आफ्नो साङ्गीतिक यात्राहरू,
बच्चाहरू पनि बनाइसक्नु भयो?
व्यवसाय पनि छ, व्यापार पनि छ।
व्यवसाय
हजुर,
ल ठिक छ, भनेपछि व्यापार पनि छ
बच्चाहरूको जिम्मेवारी, अब पसलको व्यवसायको जिम्मेवारी, अनि यो गीत सङ्गीततिर धेरैतिर भ्याउनुपर्छ।
भने पछाडि धेरैतिर हेर्दै हुनुहुन्छ, जिन्दगीमा बिजी पनि हुनुहुन्छ।
हजुर, एकदमै धेरै, एकदमै धेरै
कहिले कसो त एकदमै धेरै हुनुहुन्छ। गीत गाइरहँदाखेरि कहिले अब तानातान त हुँदैन होला नि, कसैले गीत गाइरहँदाखेरि मेरो गीत गाइदिनु पर्यो भनेर दुई तिनजनाको लाइन लागिसके पछाडि एकछिनपछि, एक महिनापछि, एक हप्तापछि हुन्छ भनेर तपाईँले त्यो समय दिने मौका पाउनु भएको छ कि नै?
त्यसरी त गरेछु मैले, समय मिलाएरै गर्छु होइन। अब उहाँहरूले भन्नुभयो भने यो टाइममा मैले गर्न सक्छु, यो टाइममा मैले आएर गाउन सक्छु भन्ने। मलाई अहिले 15-16 दिनभन्दा अगाडि पनि एउटा गीतको अफर आएको थियो, ल गरिदिनु पर्यो भनेर।
हजुर
मैले त्यो समय मिलाउँदैछु, म मिलाउँदैछु, मैले गर्छु भनेर भनिरहेको छु त्यहाँ पनि।
हजुर,
त्यसरी चाहिँ मैले मिलाइराख्छु।
भने
अहिले पछिल्लो समयमा सुक्यो डाली पाइन फुल्नलाई भन्ने पनि एउटा अडियो फाइनल भएर आएको छ, त्यसको पनि लगत्तै भिडियो हुन्छ, त्यसमा पनि मोडलिङ म आफै गर्दैछु।
हजुर, अडियो आइसकेको छ है त्यो पनि थोरै सुन्न पाए कस्तो हुन्थ्यो होला?
अडियो आइसक्यो, सुनाउला।
हुन्छ, तपाईँको स्वरबाट भिडियो आउनुभन्दा अगाडि नै सुन्दाखेरि अलिकति श्रोताहरूलाई पनि गीत यस्तो छ भन्ने थाहा हुन्थ्यो।
हजुर, त्यो अलि लामो समय भयो त्यो रेकर्डिङ भएको, अलिकति विविध कारणले गर्दाखेरि नै अडियो अलि त्यति फाइनल हुन सकेको थिएन।
हजुर
याम घायल सर हुनुहुन्छ, यामबाबु ओली सर, उहाँ चाहिँ दाङको हुनुहुन्छ। उहाँले चाहिँ फेसबुकको मार्फत नै उहाँले मलाई तपाईँले गाइदिनु पर्यो भनेर शब्द दिनुभएको थियो। त्यो शब्दमा थोरै मैले पनि एक दुईवटा शब्द मैले पनि थपेर त्यसरी गरेको छु।
हजुर
यामबाबु सर र मेरो शब्द छ। र त्यसै गरी यसमा सङ्गीत चाहिँ कृष्ण खत्री भाइको छ र साथसाथै पुरन सरले पनि एकदमै धेरै मेहनत गर्नुभएको छ सङ्गीत गर्नको लागि। उहाँको पनि एकदमै ठुलो भूमिका छ यो गीतमा चाहिँ।
हजुर
यो गीतमा चाहिँ अडियो फाइनल गर्नलाई उहाँको एकदमै ठुलो हात छ। उहाँलाई नै धेरै सम्झिन चाहन्छु, पुरन प्रभास सरलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। उहाँलाई पनि धेरै दुःख गरेर, धेरै सङ्घर्ष गरेर अडियो फाइनल गरिदिनु भएको छ। किनभने उहाँ यामबाबु सरले अडियो फाइनल गर्दा पनि अब लगानी गर्ने मान्छेले अलिकति गाह्रो परिस्थिति त्यस्तै सिर्जना भयो होइन।
हजुर,
त्यसो गर्दाखेरि पुरन प्रभास सरले सङ्गीतदेखि लिएर सबै कुरामा, रेकर्डिङदेखि लिएर सबै कुरामा धेरै सहयोग गर्नुभएको छ यो गीतको लागि।
धेरै सहयोगीहरूको हात पनि पाउनु भएको छ, तपाईँलाई हौसला पनि मिलिराखेको छ होइन? अब भने हामी लगत्तै अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई अब कसैले म पनि निशा श्रेष्ठलाई सम्पर्क गरेर साङ्गीतिक क्षेत्रमा पाइला चाल्न पाए, उहाँसँगै सम्पर्क गरिसके पछाडि मलाई अलिकति केही समयमा सहयोग मिल्थ्यो कि भन्ने चाहना राख्नुभयो भने तपाईँबाट के सहयोग मिल्न सक्छ अनि तपाईँलाई भेट्ने माध्यम के हुन सक्छ, त्यसमा अलिकति श्रोताहरूलाई बुझाइदिन पाए स्पष्ट हुन्थ्यो।
मेरो त फेसबुकमा निशा श्रीस छ होइन, फेसबुकमा निशा श्रीस छ, फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ, नभएर फोन नम्बर कन्ट्याक्ट अब लिन सकिन्छ होइन।
हजुर हजुर
त्यसरी पनि अब खास सजिलो त अब त्यसरी सामाजिक सञ्जालबाटै हुन्छ, अनलाइनबाट, फेसबुक अनलाइनबाटै हुन्छ।
हजुर, सामाजिक सञ्जाल फेसबुक अहिले धेरै प्रचलितमा छ। हजुर
मैले चाहिँ त्यस्तो अरूले जस्तो अनलाइन अनफ्रेन्डहरूमा मेरो पनि अब दुईवटा आइडी छ, मैले पेज बनाएको, त्यो पेजमा पनि त्यो नाम चेन्ज गर्न नमिलेको भएर मैले अर्को आइडी खोल्न परेको। धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, निशा श्रीसलाई साथी बनाउन पाइएन, उहाँको गीतहरू हेर्न पाइएन भन्ने खालको गुनासोहरू धेरै आयो। अनि 5000 भन्दा धेरै फ्रेन्ड बनाउन नमिल्ने, अनि त्यो गर्दाखेरि अनलाइन अनफ्रेन्डमा धेरै म्यासेजहरू आउने, त्यो म्यासेजहरू धेरै आउँछ, अनि अनफ्रेन्डको म्यासेजहरू धेरै आउँछ।
हजुर हजुर हजुर, अफलाइन। हजुर
त्यो फलो गर्न पनि मलाई गाह्रो गाह्रो हुन्छ, अनि फ्रेन्ड भएकोमा पनि मलाई त्यो फलो गर्नै गाह्रो हुन्छ। त्यति धेरै म्यासेजहरू आउँछ, धेरै माया गर्नुहुन्छ मलाई, एकदमै धेरै। निशा श्रीस भनेर धेरैजना शुभचिन्तकहरूले माया गरिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ, मेरो एउटा हौसला जस्तो हो उहाँहरूको माया।
हजुर, तपाईँहरूको साङ्गीतिक जीवनमा अझै पनि सहज रूपबाट अगाडि बढ्ने अवसर मिलोस् त्यो पनि भन्न चाहन्छु। तपाईँलाई भेट्ने माध्यम भनेको फेसबुकमा निशा निशा हजुर,
फेसबुकमा निशा श्रीस टाइप गरेर म्यासेज गर्दा एकदमै छिटो सजिलो हुन्छ।
ल ठिक छ। तपाईँलाई अब मलाई सहयोग गर्नु पर्यो भनेर कोही तपाईँको जिन्दगीमा नवगायक अथवा नवगायिका आयो भने सहयोग गर्न सक्नुहुन्छ तपाईँबाट जति सक्दो।
त्यसरी त मैले यस्तो हो, मैले जस्तै कि अब म पनि त्यति धेरै म जान्ने छु भनेर त्यसै मसँग क्षमता छ, म क्षमतावान हो भनेर त्यस्तो घमण्ड मैले कहिले पनि गर्दिनँ।
हजुर
म नभएर म अहिले भर्खर सुरुमा मैले त पाइला चाल्दैछु नि त, मैले केही गर्न छ, अझै धेरै गर्न छ।
हजुर हजुर
अनि त्यसै क्रममा चाहिँ मभन्दा पछाडि कोही सिक्दै हुनुहुन्छ भने, मलाई फलो गर्नुहुन्छ भने, निशाले जस्तै शब्दहरू लेख्न चाहन्थे, उहाँले जस्तै गाउन चाहन्थे, साङ्गीतिक क्षेत्रमा हिँड्न चाहन्थे भन्ने कोही नयाँ हुनुहुन्छ, कुनै माध्यम नभएको मान्छेलाई चाहिँ मैले मेरो तर्फबाट एकदमै धेरै सहयोग गर्न चाहन्छु। मैले अरूलाई सहयोग गर्न पाउँदा चाहिँ एकदमै धेरै आत्मसन्तुष्टि हुन्छ मलाई। आफूले जानेको कुरा अरूलाई सिकाउन पाउँदाखेरि, आफूले नजानेको कुरा आफूभन्दा अग्रजसँग सोध्ने बुझ्ने होइन, उहाँहरूसँग सहयोग लिने, आफूले जानेको कुरा आफूभन्दा सानो मान्छेलाई चाहिँ सिकाउने, आफूभन्दा तल्लोको मान्छेलाई, त्यो चाहिँ एकदमै राम्रो पक्ष लाग्छ, एकदमै छ मबाट त्यो चाहिँ।
हजुर हजुर। भने पछाडि निशा श्रीस मगरसँग सम्पर्कमा आएपछि साङ्गीतिक जीवनमा अलिकति सहयोग मिल्ने पनि कुरा रह्यो यहाँनिरबाट। अनि अन्तिममा हामी लगत्तै अन्तिम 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 चरणमा आइसकेका छौँ, समयले पनि नेटो काटिसकेको छ। मबाट केही सोध्न छुटेका केही कुराहरू यस्तो सोधे हुन्थ्यो भने तपाईँको मनमा लाग्न सक्थ्यो अनि मैले त्यो सोध्न भुलेँ अथवा मबाट सोध्ने आँट भएन, त्यस्तो केही तपाईँसँग भन्न मैले भुलेका कुराहरू अनि तपाईँलाई केही भनौँ लाग्ने खालका कुराहरू छन् भने अन्तिममा सर भन्न सक्नुहुन्छ।
त्यस्तो त छैन, हजुरले अब सबै कुरा सोध्नुभयो होइन, छोटो समयमा भए पनि मोटामोटी कुराहरू सबै कुरा भन्न पाएँ।
हजुर
जे होस् धेरै खुसी लाग्यो र सारथी एफएममा आउने मौका पाएँ, हजुरसँग थोरै समय भए पनि भलाकुसारी गर्ने मौका पाएँ र धेरैभन्दा धेरै दर्शक श्रोताहरू जो एफएम सुनेर बस्नुहुन्छ उहाँहरू र सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूसँग मेरो दुई चार कुरा, मेरो मनको कुरा र मेरो साङ्गीतिक क्षेत्रको यात्राहरू हजुरले उहाँहरू समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो एफएमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तो छुटे जस्तो त लागेन मलाई।
हजुर। भने पछाडि लगभग हामीहरूले आज निशा श्रीस मगरसँगको कुराकानीलाई लगभग लगभग सकाउन आँटिसकेका छौँ। तपाईँले जिन्दगीमा धेरै गाइराखेको अनि तपाईँलाई धेरै मनपर्ने खालको आवाज तपाईँले हुन्छ नि, मान्छेको भित्री मनमा छोएको एउटा मात्र आवाज हुन्छ जुन सङ्गीत क्षेत्रमा पनि त्यो आवाज सँगसँगै हामी पनि अब बिदा माग्ने अन्तिम चरणमा छौँ। तपाईँले एउटा सबभन्दा मन छोएको गीत तपाईँको होस् या अरूको होस्, त्यस्तो गीत छ भने तपाईँले अन्तिममा गाउनको लागि म तपाईँलाई अनुरोध गर्छु।
त्यस्तो गीत त अब नेपालमा धेरै छन् होला होइन, सबै प्रायः जसो गीतहरू अब राम्रै लाग्छ, गीत सङ्गीतमा लागेको मान्छे अब सबै राम्रै हुन्छन्।
हजुर
त्यस्तो मनै छुने गीत अब होला कुनै, यतिखेर ठ्याक्कै सोच्न सक्दिनँ कि
हजुर
अब कलाकारहरू धेरैजना हुनुहुन्छ। मलाई पहिला पहिला सुरुमा मैले यो लोकगीत क्षेत्रमा नलाग्दाखेरि प्रायः जसो आधुनिक गीतहरू पनि सुन्ने गाउने गर्थेँ। त्यो आधुनिक गीतहरू पनि एकदमै धेरै मनपर्ने, अनि प्रमोद खरेलले गाएको गीतहरू पनि एकदमै धेरै मनपर्ने, अनि मेलिना राईले गाएको पनि एकदमै धेरै मनपर्ने।
हजुर
उहाँहरूको चाहिँ म फ्यानै हो कि उहाँले चाहिँ एकदमै गाएको एकदमै मनपर्छ, उहाँको स्वर मनपर्छ।
हजुर हजुर।
अनि त्यसै गरी लोकगीत क्षेत्रमा चाहिँ पूर्णकला विशीले गाएको एकदमै मनपर्छ, उहाँले गाएको उहाँको स्वर एकदमै मनपर्छ।
भने पछाडि पूर्णकला विशी लोकगीतको क्षेत्रबाट तपाईँको मन जित्न सफल हुनुभएको छ।
एकदमै उहाँको स्वर चाहिँ एकदमै मनपर्छ मलाई। लोकगीत क्षेत्रमा चाहिँ गायिका भन्नुपर्दा उहाँकै नाम लिन्छु मैले।
हजुर, उहाँको स्वरमा सजिएको कुनै आवाज गाउन सक्नुहुन्छ? तपाईँको स्वरबाट सुन्न पाए पनि अलिकति पूर्णकला विशी नै आएको जस्तो महसुस हुन्थ्यो कि हामीलाई पनि रेडियो सारथीमा?
उहाँको त एकदमै राम्रो, उहाँको त है मैले त एकदमै मान्छु उहाँलाई चाहिँ। उहाँको त म एकदमै शुभचिन्तक हो र उहाँले चाहिँ एकदमै धेरै गीत गाउनु भएको छ। उहाँको इन्टरभ्यू पनि धेरै हेरेको छु मैले, 5000 भन्दा माथि गाएँ भन्दै हुनुहुन्थ्यो।
हजुर
उहाँले जस्तो गाउनु त मैले सक्दै सक्दिनँ, किन भन्दा मैले भर्खरै सिक्दै गरेको छु होइन। मैले सङ्गीत पनि त्यति सिकेको छैन। मैले गाउँघरमा चाहिँ घाँस दाउरा गर्दाखेरि चाहिँ वन मेलापातमा गाउँदा गाउँदै गुनगुनाउँदा गुनगुनाउँदै त्यस्तै गरेको हो नि त, त्यहाँबाट सुरु गरेको हो।
हजुर हजुर हजुर
त्यो भएर उहाँहरूले जस्तै अब सङ्गीतै सिक्नुपर्ने होइन, मैले सङ्गीत नै सिक्नुपर्छ। उहाँको चाहिँ आवाज एकदमै राम्रो छ र निखारिएको छ। अनि त्यो उहाँको लेभलमा त मैले गाउन सक्ने कुरै भएन, तर पनि उहाँले गाएको गीतहरू त छन्, उहाँले गाएको गीतहरू धेरै राम्रा छन्, धेरै छन्।
हजुर
नभएर अब प्रमोद खरेलले गाएको गीतहरू पनि एकदमै धेरै मुटु नै टच गर्ने खालका गीतहरू पनि छन्। त्यस्ता आधुनिक गीतहरू पनि मैले गाउन नसकुला होइन, तर के अरे उसले गाएको पूर्णकला विशीले गाएको गीत चाहिँ मैले एउटा थोरै गाउने कोसिस गर्छु है त।
हजुर, हुन्छ।
छानो हाली पिरती छायाको भव्य महल बनाउला मायाको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदैन, धुलो भन्न पाउँदैन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदैन, धुलो भन्न पाउँदैन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
छानो हाली पिराती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। छानो हाली पिराती छायाको भव्य महल बनाउला मायाको, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
गाउने बेला चाहिँ मैले केटीको पूर्णकला विशीको नगाएर केटाको शब्द चाहिँ गाएको छु है, मैले ठेको पनि दिएँ शब्द पनि।
होइन, अब टुक्कामा गाइरहँदाखेरि हुन्छ यस्तो कलाकारमा कलाकारहरूले लगभग सबै गीतहरू गाउन सक्ने एउटा कलाकारमा क्षमता हुनुपर्छ भन्छन्। एकदमै सुमधुर छ, पूर्णकला विशीसँग पनि लगभग लगभग मिल्दोजुल्दो स्वर छ तपाईँको, एकदमै सुमधुर छ। मलाई पनि मन पर्यो, लाग्छ श्रोताहरूलाई पनि मन पर्यो होला। अब भने हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ र अन्तिममा बिदा पनि माग्ने समय भइसकेको छ, अब भने बिदा पनि माग्नुपर्ने हुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मैले त त्यही हो, मलाई यहाँसम्म आएर मेरो धेरैभन्दा धेरै दर्शक श्रोताहरू जुन सारथी एफएम सुनेर बस्नुहुन्छ, जसले नेपाली गीत सङ्गीत नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, सङ्गीत प्रेमी साहित्य प्रेमी सम्पूर्ण सम्पूर्ण मार्फत मेरो आवाज पुर्याइदिनु भयो हजुरले। यो वातावरण सिर्जना गर्नुहुने एफएम लगायत पूर्ण प्रवास सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजसम्म जे जति मेरो गीतहरू युट्युबमा आएको छ, युट्युबमा निशा श्रीस टाइप गरेर पनि हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र अरू पञ्चेबाजाहरू, अरू एकल गीतहरू पनि धेरै छन्। धेरैभन्दा धेरै माया गरिदिनु होला, सल्लाह सुझाव र सकारात्मक प्रतिक्रिया पनि दिँदै गर्नुहोला। धेरैजना दर्शक श्रोताहरूको माया सल्लाह सुझाव नै मेरो लागि हौसला हो, एउटा प्रेरणा हो भन्न चाहन्छु। र सँगसँगै यो सारथी एफएम लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको अलिकति श्रोताहरूले सुनिरहँदाखेरि तपाईँबाट आशा पनि लाग्दो कुरा पनि सुनिसक्नु भएको छ। कार्यक्रममा आउनुभयो, निकै खुसी लाग्यो। मैले सानो अनुरोधको साथ तपाईँले अन्तर्वार्ता दिनको लागि पनि रेडी हुनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस विषयबाट पनि तपाईँलाई चाहिँ धन्यवाद दिँदै तपाईँको साथबाट मैले छोटो बिदा हुने अनुमति माग्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद निशा श्रीस मगरलाई। एकदमै लोक तथा दोहोरीको दुनियाँमा अब्बल प्रतिभा भएको मान्छे पनि भन्नुपर्छ। आफ्नो साङ्गीतिक जीवनलाई अझै पनि आफ्नो पाइलाहरू नरोकिकन अगाडि बढिराखेको कुरा पनि गर्नुभएको थियो। तपाईँले सुनिसक्नु भएको छ। हाम्रै गाउँठाउँको आसपासमा जन्मिनु भएको गायिका हुनुहुन्छ निशा श्रीस मगर। एकदमै उहाँले पछिल्लो क्रममा धेरै स्वरहरू पनि सुनाइसक्नु भएको छ। हामीहरूले पनि तपाईँको लागि तिनै गीतहरू बजाइराखेका छौँ। रेडियो सुन्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश तथा विदेशबाट सुन्नुभयो इन्टरनेट अनलाइनको www.radiosarathi.com.np, त्यसै गरेर हाम्रो पात्रो राम्रो पात्रो, डिजिटल नेपाल अनि रेडियो सारथीको छुट्टै एप्लिकेसन अनि मेरो कलम एप्लिकेसनबाट पनि सुन्नुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर रेडियो सारथीको युट्युब च्यानलबाट पनि हेर्दै हुनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि लजडो इन्टरटेनमेन्ट च्यानलको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लजडो इन्टरटेनमेन्ट च्यानलबाट पनि हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधि संयोजन सँगसँगै म आएको थिएँ। आजको यस बसाई चिया गफ रहेको थियो तपाईँको साथमा। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 07996 590 को लाइनमा तपाईँले सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको यस चिया गफबाट म कार्यक्रम सञ्चालक केहर सिंह राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
फेरि आयो लगनको महिना, एक्लै बस्न यो मनले मान्दैन, पानी मिठो मुलको। लगनको महिना एक्लै बस्न यो मनले मान्दैन, पानी मिठो मुलको, पानी मिठो मुलको, बासना मिठो फुलको, यसपालि त झै पार्ने हो पाए केटी कुलको। पानी मिठो मुलको, बासना मिठो फुलको, यसपालि त झै पार्ने हो पाए केटी कुलको। यसपालि त झै पार्ने हो पाए केटी कुलको।
ढल्क्यो उमेर बढ्दैछ पिर बुढी कन्ने भइस भन्दा गाउँतिर पानी मिठो मुलको। बढ्दैछ पिर बुढी कन्ने भइस भन्दा गाउँतिर पानी मिठो मुलको, पानी मिठो मुलको, बासना मिठो फुलको, यसपालि त छाइ पर्ने हो पाए केटो
सँगी साथी जोडी भई आउँछन्, मलाई एक्लै देख्छन् र जिस्काउँछन् पानी मिठो मूलको। जोडी भई आउँछन्, मलाई एक्लै देख्छन् र जिस्काउँछन् पानी मिठो मूलको। पानी मिठो मूलको, बासना मिठो फुलको, यसपालि त झैँ पर्ने हो पाए केटी कुलको। पानी मिठो मूलको, बासना मिठो फुलको, यसपालि त झैँ पर्ने हो पाए केटी कुलको। यसपालि त झैँ पर्ने हो पाए केटी कुलको।
कहिले